स्वागत छ साथीहरू, यहाँहरू सबैलाई यो हाम्रो गोकुल सेक्युरिटी ज्ञानमा। आज मैले तपाईहरूलाई नयाँ जानकारी दिन गइरहेको छु। यदि तपाईँ मलेसियामा मेडिकल फेल हुनुभयो भनेपछि के गर्नुपर्छ भन्ने बारेमा मैले जानकारी दिन गइरहेको छु। त्यही भएर यो 3 मिनटको भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ सिक्युरिटीमा काम गर्ने इच्छा छ मलेसियामा भनेपछि यो भिडियो अवश्य नै हेर्नुहोला। सर्वप्रथम त तपाईँले यहाँ नेपालमा मेडिकल गरेर जानुहुन्छ, त्यो मेडिकलको कुनै पनि अर्थ हुँदैन। उहाँ गएर मलेसियामा मेडिकल गराउँछ, गएको एक हप्ता या 2-3 दिन, कसैले 10-15 दिन नै लाग्छ। यदि तपाईँ उहाँ मलेसियाबाट मेडिकल गर्दाखेरि डाक्टरले फेल देखायो भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि त्यहाँ अब त घर जा भन्छ त्यो मालिकले। तपाईँ यदि म काम गर्न सक्छु भनेपछि तपाईँ त्यहीँ भागेर त्यहीँ मलेसियामा पासपोर्ट छोडेर अरू कम्पनीमा गएर आरामसँग काम गर्न सक्नुहुन्छ। त्यो खुलिरहेको छ, त्यो पछि सरकारी कोटाबाट घर नेपाल तपाईँ आउन सक्नुहुन्छ। 2 वर्षमा 1 वर्षमा एम्बेसी खुलिरहेको हुन्छ, कुनै टेन्सन हुँदैन। मेडिकल फेल भएपछि पनि तपाईँ राम्रोसँग काम गर्न सक्नुहुन्छ। कुनै कुनै साथीहरूलाई मलेसियामा आएको 1 वर्ष केही पनि हुँदैन, तर अर्को वर्ष चाहिँ मेडिकल फेल देखाइदिन्छ। फेल यदि मेडिकल फेल हुने बित्तिकै एक कराडा आएको ऋण पनि तिरेर सिद्ध्याएको हुन्न, ऊ घर फर्कन चाहन्न। कम्पनीले मेडिकल फेल भइस् भन्ने बित्तिकै त्यो मान्छे धेरै मलेसियाबाट भागेर अरू कम्पनीमा गएर काम गर्छन्। भागेका मान्छेहरूले फेरि मेडिकल गर्दैन अर्को मालिकले, तिनीहरूको पासपोर्ट हुँदैन, पासपोर्ट बिना मेडिकल हुँदैन। त्यस कारणले अरू कम्पनीमा गएर आरामसँग काम गरेर पैसा कमाउन सकिन्छ। साथीहरू, एकदम राम्रो जानकारी दिन गइरहेको छु तपाईँहरूलाई। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि मैले यस्तै यस्तै नयाँ नयाँ जानकारी गराउने छु। नेपाल आउँदाखेरि पनि तपाईँलाई कुनै समस्या हुँदैन, किनकि त्यहाँ तपाईँ यदि थाहा छैन भनेपछि नि नेपाल पठाउने मान्छेहरू त्यहाँ धेरै नै हुन्छन्, सोधेपछि थाहा हुन्छ। तपाईँले समथिङ 2000-2500 तिरेर कालो पासपोर्ट बनाएर पछि तपाईँ आरामसँग घर आउन सक्नुहुन्छ। अर्को कुरो तपाईँलाई त्यहाँ फेरि पुलिसले छापा मार्न सक्छ। त्यो छापा मार्ने बेला तपाईँ एकदम लुकेर सुरक्षित हुनुपर्छ, किनकि टाइम टाइममा पुलिस घुम्छ। त्यो पासपोर्ट नभएकोलाई सिधै गाडीमा हालेर लान्छ। पासपोर्ट भएको जतिले त मालिकले निकाल्ने भयो ल नि, तपाईँको पासपोर्ट छैन भने जेलमै बस्नु पर्ने हुन्छ। अब कति महिनाको सजाय तोक्नुपर्छ, भोग्नुपर्छ। त्यो सजाय कटाएपछि तपाईँलाई चाहिँ नेपाल फर्काइदिन्छ। मेडिकलमा फाल्नु भनेकै एक्सरे गर्दाखेरि छातीमा दाग देखियो भने हो फाल्ने। यदि तपाईँले रक्सी सिगरेट यदि सुरुमै मलेसिया आउने बित्तिकै मेडिकल फेल देखायो भनेपछि त घर फर्काउँदा पनि राम्रै हुन्छ, त्यो दलालले तिरेको पैसा पनि दिन्छ। यदि यहाँ काम गरेको 1 सालमा मेडिकल देखायो भनेपछि 3 महिनाभन्दा बढी गयो भने दलालले पैसा दिन्न, किनकि भन्छ नि त्यहाँ सिकाउँछ नि 1-2 महिना गाह्रो, तपाईँले 2-3 महिना राम्रोसँग काम गर्नुभयो भने गाह्रो हुँदैन भन्छ नि। किनभने त्योभन्दा पहिला फर्केर गयो भने त पैसा माग्छ भनेर त्यति सिकाउँछ तपाईँहरूलाई त्यहाँ दलालहरूले म्यान पावरमा। यदि म भागेर काम गर्दैन, लुकेर काम गर्दैन भनेपछि मेडिकल फेल भएपछि नि 1 वर्षमा तपाईँलाई कम्पनीले घर पठाइदिन्छ टिकट काटेर, कुनै टेन्सन हुन्न। यदि तपाईँ म घर जान्न भन्ने भनेपछि भागेर काम गर्छु भनेपछि आफ्नो खुसी हो। त्यही हो साथीहरू,